के गर्नु पर्यो भनेदेखि आज चाहिँ हामी चाहना व्यक्त गर्ने। चाहना व्यक्त गर्नेको फर्मुला के छ भने भिएसटी प्लस गोसिफ्ता। भिएसटीमा के छ त? गोसिफ्ता। भिएसटी प्लस गोसिफ्ता। गोसिफ्ता भनेको के रहेछ त? न चाहना, नचाहनु अथवा इच्छा, इच्छा हुनु। के रहेछ भने गोसिफ्ता भनेको चाहिँ चाहनु अथवा इच्छा, इच्छा हुनु है। कि त चाहनु कि त इच्छा हुनुलाई हामीले के भन्दो रहेछ? गोसिफ्तामा गन्दो रहेछ। अब हेर्नुहोस् त, गोसिफ्ता भनेको त फर्म भयो। गोसिफ्ताको तालाई काटौँ हामी। तालाई काटेर अब हामी प्रेजेन्ट टेन्समा लैजाउँ है। अब चाहिँ तालाई काटेर हामी प्रेजेन्ट टेन्समा लैजाउँ। गोसिफ्ताको तालाई काट्दाखेरि गोसिफ मात्र बाँकी रह्यो हो। अब हामी एउटा अयो लगाउन सक्छौँ है। एउटा चाहिँ हामीले अयो लगाउन सक्छौँ, अर्को चाहिँ हामीले सुम्निदा लगाउन सक्छौँ है त। अर्को चाहिँ हामीले के रहेछ त? एउटा हामीले अयो लगाएर भन्न सक्छौँ, अर्को चाहिँ हामीले के गर्छौँ त? सुम्निदा लगाएर भन्न सक्छौँ है त। अब यो भइसकेपछि के रहेछ त? गो जस्ताको जस्तै रहेछ। अब के रहेछ? एउटा गो सिफयो, अर्को गो सिपसुम्निदा है त। एउटा गो सिफयो, अर्को चाहिँ गो सिपसुम्निदा भन्ने है त। अब हेर्नुहोस् है त, भन्दै हुन्छ नचाहनु भन्दै हुन्छ, न बाँकी नै न ड्यास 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 चाहनु है त। यो चाहिँ मतलब खान चाहनु, जान चाहनु, नचाहनु के। त्यो चाहिँ नचाहनु, नेगेटिभ नचाहनु होइन के। जस्तै अब हेर्नुहोस् त, जस्तै तिन चारवटा भिएसटीमा लेखौँ। खादा भन्ने रहेछ एउटा, हादा, खोदा है, मक्ता, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु परेन। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु परेन। सिधै हेर्नुहोस् त, खादाको दा काटौँ, खा मात्र बाँकी छ हो। खादाको दा काट्यौँ हामीले, खा मात्र बाँकी रह्यो है। अब हेर्नुहोस् त, दा काटिसके पछाडि गो थपिदिने, कि सिफयो कि सिप सुम्निदा। हेर्नुहोस् त, कि त सिफयो प्रयोग गर्न पाइयो हामीले, कि त सिप सुम्निदा। खादा भनेको जानु रहेछ, खादा भनेको के रहेछ? जानु। हादा भनेको गर्नु, खोदा भनेको हेर्नु, मक्ता भनेको खानु। खादा, हादा, खोदा र मक्ता है त। अब हेर्नुहोस् त, खादा भनेको जानु रहेछ। जानुबाट के रहेछ भनेदेखि खागो सिफयो भनेको चाहिँ जानुबाट के रहेछ? जान, न चाहनुबाट चाहन्छु, के रहेछ? चाहन्छु। एउटा जान चाहन्छु अथवा जान इच्छा छ, के छ अरे? जान इच्छा छ। ल हेर्नुहोस् त कति सजिलो रहेछ। अब यो भइसके पछाडि मैले खादाको लेखिदिए पछाडि यो तिनटाको तपाईँहरूले लेख्न सक्नुहुन्छ। छिटो कमेन्ट गर्नुहोस् है, कमेन्टमा एकदम छिटो लेख्नुहोस् त, कमेन्टमा छिटो छिटो लेख्नुहोस् है। एलनाजीले खागो सिफयो, हागो सिफयो, फोगो सिफयो, मक्को सिफयो भन्नुभएको छ। एकदम सही छ है, एकदम सही छ। ल सही छ है। सकेसम्म सबैलाई इन्भाइट गरौँ है छिटो। 5:10 भइसकेको रहेछ। इन्भाइट गरौँ सकेसम्म अरू साथीहरूलाई पनि। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् छिटो।
ल हेरौँ है त। आधाको दा काट्ने, हा गोलाई जस्ताको तस्तै राखिदिने। त्यस पछाडि हेर्नुहोस् त सिफयो राख्न पाइयो हामीले, सिधै आगो सिफयो। हामीले सिप सुम्निदा राख्न पनि पाउन चाहिँ पाइयो है, सिप सुम्निदा पनि राख्न चाहिँ पाइयो हामीले। आधा भनेको के रहेछ? गर्नु रहेछ मिनिङ त है। आधा भनेको गर्नु रहेछ। आगो सिफयो है, गर्नुबाट के रहेछ? एउटा गर्न चाहनुबाट के हुन्छ अब? गर्न चाहन्छु अथवा गर्न इच्छा छ, नर्मल फर्ममा है। फुदाको पनि हामी दालाई काटौँ, फो मात्र बाँकी छ। हामीले दालाई काटिसक्यौँ है, फो मात्र बाँकी छ। अब फो मात्र बाँकी भइसके पछाडि यसमा पनि केही नगर्ने। हेर्नुहोस् त एकदम सजिलो उपाय के रहेछ है, कि त गोसिप भयो कि त गोसिप सुम्निदा, कि त गोसिप भयो कि त गोसिप सुम्निदा लगाउने रहेछ। फोदाको दा काटियो, फो मात्र बाँकी रह्यो, एक केही पनि नहेर्ने, अरू केही पनि नहेर्ने, सिधै गो सिप भयो अथवा त हामीले गोसिप सुम्निदा लेख्न पनि पाइयो है त। फोदा भनेको हेर्नु, हेर्न चाहन्छु अथवा हेर्ने इच्छा छ, प्रयोग गर्न पाइयो। मक्ताको पनि हामी तालाई काटौँ। मक्ताको तालाई काटिसके पछाडि हामीसँग मक मात्रै भन्ने बाँकी रहन्छ। तालाई हटाएर के राख्ने त हामीले फेरि गोसिप भयो अथवा गोसिप सुम्निदा। गो हो सिप भएको ठाउँमा एकचोटि चाहिँ हामी सिप सुम्निदा पनि राखिदिउँ है। सिप सुम्निदा। मक्ता भनेको खानु, मक्खो सिप सुम्निदा भनेको के रहेछ त भने खान चाहन्छु। मक्खो सिप सुम्निदा भनेको के रहेछ? खान चाहन्छु। हेर्नुहोस् है त, खादा भनेको जानु, जान चाहन्छु। खादा भनेको गर्नु, गर्न चाहन्छु। खोदा भनेको हेर्नु, हेर्न चाहन्छु। मक्ता भनेको खानु, खान चाहन्छु। खादा भनेको जानु। ल हेर्नुहोस् त, एकदम सजिलो गरी, एकदम सजिलो गरी। जस्तै के रहेछ भनेदेखि, जस्तै दुई तिनवटा उदाहरण लेखौँ। म चाहिँ भोलि घर जान चाहन्छु। म चाहिँ भोलि घर जान चाहन्छु। जस्तै है, म चाहिँ भोलि घर जान चाहन्छु एउटा भयो। अर्को पनि लेखिहालौँ। म चाहिँ नुनिलो है, म चाहिँ नुनिलो, म चाहिँ नुनिलो खाना खान चाहन्छु। रहेछ। एउटा म चाहिँ भोलि घर जान चाहन्छु है, अर्को म चाहिँ नुनिलो खाना खान चाहन्छु है त। म घर जान चाहन्छु र नुनिलो खाना खान चाहन्छु। हेर्नुहोस् है त, कमेन्ट गर्नुहोस् त के हुन्छ यसलाई। इंग्रजीले 저는 내일 집에 가고 싶어요। एकदम ठिक छ है, एकदम सही छ। 저는 내일 집에 가고 싶어요। ठिक छ। 저는 내일 집에 가고 싶어요। ठिक छ, यो पनि ठिक छ है त। ल हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, अरूले पनि लेख्नुहुन्छ भने लेख्नुहोस् है।
저는 짠 음식 먹고 싶어요. एकदम ठिक छ है, एकदम ठिक छ। ल के रहेछ भनेदेखि म भनेको के रहेछ? छ, चाहिँ भनेको नुन, छनुन, छनुन भनेको के रहेछ? म चाहिँ भोलि चाहियो हामीलाई। भोलि भनेको के रहेछ? नेइल। भोलि भनेको के रहेछ? नेइल। छनुन नेइल भनेको म चाहिँ भोलि। घर भनेको के हो? छिप हो है। घर भनेको छिप हो। घरमा जाने हो नि त हामी है, त्यही भएर ए लगाइदिनुहोस्। हामी कहाँ जाने रहेछ? घरमा। मैले यो हाम्रो पार्टिकल पढाउँदा नै मैले भनेको छु, यदि प्लेसको कुराहरू आउँछ भने प्लेसमा हामी ए लगाइदिँदाखेरि भइहाल्यो है। प्लेस आउने बित्तिकै ए लगाउन मजा मिठो है। जान चाहन्छु, जानु भन्ने भब के छ है? जानु भनेको खादा रहेछ, खादाको दा काटेर हामी खा मात्र राख्यौँ है। अब हामीले सिधा यहाँको सार्दा नै भयो त, खादा हामीले यहीँ लेखेको छौँ, यसैलाई सार्दा पनि भयो। होइन भने खादाको दा काटेर हामीले के राख्दो रहेछौँ त यहाँनिर? गो सिपयो अथवा गोसिप सुम्निदा है त, गोसिप सुम्निदा भन्दा पनि भयो है। यो भनेको पनि हुने रहेछ, गोसिप हो भन्दा पनि पाइँदो रहेछ है त। अर्जुजीले पनि लेख्नु भएको छ, छनुन नेइल छिबे खाको सिपयो लेख्नु भएको रहेछ। एकदम सही छ है, एकदम ठिक छ। छनुन नेइल छिबे खाको सिप्सुम्निदा अथवा सिप्सुम्निदाको ठाउँमा हामीले के पनि लेख्न पाइन्छ अरे? सिप्सुम्निदालाई हामीले अप्सनमा है, सिप्सुम्निदाको ठाउँमा हामीले सिप्फयो राख्न पनि पाइयो। जस्तै अर्को म भनेको के रहेछ? छ, चाहिँ भनेको नुन, छनुन। नुनिलो भनेको के हो भने चादा भनेको चर्को हुनु, चादाको दा काटेर हामीले चान बनाउनु है त। छनुन म चाहिँ, चान भनेको के रहेछ? नुनिलो, चान भनेको नुनिलो। खाना है, खाना भनेको उम्सिक लेखौँ मैले है, उम्सिक लेखेँ मैले, शिक्षा लेख्न नै पाइयो है। खानालाई खाने हो हामीले है, उम्सिक खान चाहन्छु। अब खानु भनेको मिनिङ के हो त्यो खोज्ने। खानु भनेको मिनिङ मक्ता हो, मक्ताको ता काट्ने हामीले मक। अब सिधै हेर्नुहोस् त, यहाँनिरबाट त ग्रामर मात्रै लगाइदिने हो, यहाँनिरबाट त के रहेछ त है, एउटा ग्रामर मात्रै लगाइदिने रहेछ है। अब यहाँनिरबाट मैले लगाउन पाएँ, मैले मक्को सिपयो अथवा सुम्निदा। हेर्नुहोस् त, एकदम सजिलो छ कि छैन त? एकदम सजिलो गरी सकिन्छ है, गाह्रो छैन यो चाहिँ। म चाहिँ भोलि घर जान चाहन्छु, 저는 내일 집에 가고 싶습니다 अथवा 집에 가고 싶어요। म चाहिँ नुनिलो खाना खान चाहन्छु, 저는 짠 음식을 먹고 싶어요 अथवा 먹고 싶습니다। यो भन्नु एउटै रहेछ, यो भन्नु के रहेछ? एउटै रहेछ। अब यति पढिसकेपछि हामीले के बुझौँ भने यो केमा रहेछ भनेदेखि चाहना व्यक्त गराई, ने इच्छा छ, ने इच्छा छ, चाहना छ भने आफ्नो चाहना व्यक्त गर्दा, मतलब के रहेछ भनेदेखि चाहना व्यक्त चाहिँ गर्न पाइयो है। के रहेछ त? चाहना व्यक्त गर्न चाहिँ पाइयो तर है, चाहना व्यक्त गर्न चाहिँ पाइयो तर के रहेछ भनेदेखि चाहिँ के बुझ्नु पर्यो भनेदेखि चाहिँ कसको रहेछ त चाहना चाहिँ? आफ्नो मात्रै रहेछ है त। चाहना चाहिँ कसको रहेछ त? ने इच्छा छ, चाहना छ भने आफ्नो चाहना व्यक्त गर्दा, आफ्नो मात्रै चाहना व्यक्त गर्दा हामीले के प्रयोग गर्दो रहेछ भनेदेखि चाहिँ है त, ने इच्छा छ अथवा ने चाहना छ भने आफ्नो मात्रै चाहना व्यक्त गर्नु पर्यो भने हामीले गोसिप्ताबाट गोसिप भयो अथवा गोसिप सुम्निदा लगाउँदो रहेछ है त। एकदम सजिलो चाहिँ के लगाइदो रहेछ त? गोसिप सुम्निदा अथवा गोसिप भयो लगाइदो रहेछ। त्यो चाहिँ के रहेछ भनेदेखि हामीले भर्खर पढे अनुसार आफ्नो मात्रै चाहना व्यक्त गर्नु, आफ्नो मात्रै चाहना व्यक्त गर्नु रहेछ। अब यसलाई हामीले नेगेटिभमा लानु पर्यो, यसलाई हामीले कहाँ पनि लानु पर्यो? नेगेटिभमा पनि लानु पर्यो। अब नेगेटिभमा पनि हामी जस्तै तिन चारवटा भिएसटी लेख्यौँ, जस्तै खादा लेखेको थियौँ हामीले मासतिर है, खादा लेखेको थियौँ हामीले, फोदा लेखेको थियौँ हामीले है, खादा फोदा र मक्ता मात्रै लेख्यौँ है त। प्र्याक्टिस गर्दा चाहिँ अब यस्तै यस्तै ग्रामरहरू लेख्दै लेख्दै प्र्याक्टिस गर्नुपर्छ है त। जस्तै नेगेटिभमा फर्मुला के राख्ने भने भिएसटी प्लस नेगेटिभमा चाहिँ फर्मुला है, नेगेटिभमा फर्मुला के राख्ने रहेछ भने भिएसटी प्लस सिप्ता थियो, सिप्ताबाट सिप्ची आनायो है, सिप्जी आनायो। सिप्ता गो सिप्ता भनेको चाहना व्यक्त गर्नु, नेगेटिभमा लानुलाई के राख्यौँ त हामीले? सिप्जी आनायो। जस्तै के रहेछ अब चाहिँ चाहन्न, सिधै के रहेछ त अब चाहिँ चाहन्न रहेछ है त। सिधै अब चाहिँ को सिप्जी आनायो भनेको के रहेछ त अब चाहिँ चाहन्न, भिएसटीमा गो सिप्जी आनायो चाहन्न। जस्तै खादाको दा काटौँ हामीले है, खादाको दा काटिसके पछाडि हामीसँग खा मात्रै बाँकी रहन्छ है। खादाको दा काट्यौँ हामीले, खादाको दा काटे पछाडि हामीसँग खा मात्रै बाँकी रहन्छ, केही नहेर्ने, भोवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि नहेर्ने, सिधै खा गो चाहिँ छुटेछ है। खा त्यस पछाडि हामीले सिधै गो खागो सिप्जी आनायो, खागो सिप्जी आनायो, अथवा यो हामीले आनायोको ठाउँमा आन्सुम्निदा लगाउन पनि पाउन चाहिँ पाउँछ है त। बुझ्नुभयो कि भएन? फोदाको पनि दा काटौँ हामी, फोदाको पनि दा काटौँ, फोदाको दा काटे पछाडि फो मात्रै बाँकी रह्यो हो। फोदाको दा काटे पछाडि के बाँकी रह्यो त? फो मात्रै बाँकी रह्यो है। फोदाको दा काटे पछाडि फो मात्र बाँकी रह्यो, केही नहेर्ने, गो सिप्ताको सिधै लाएर थपिदिने, गो शिवजी आनायो। ल हेर्नुहोस् त, एकदम सजिलो। यो मक्ताको लेख्न कोसिस गर्नुहोस् त। एलिनाजीले लेखिसक्नु भएको छ है, खाको शिवजी आनायो, फोको शिवजी आनायो, मको शिवजी आनायो। एलिनाजीले एकदम छिटो लेख्नु भएको छ है त। ठिक छ। खादाको खागो शिवजी आनायो, फोदाको फोगो शिवजी आनायो है त। फोदाको फोगो शिवजी आनायो, खादाको खागो शिवजी आनायो, फोदाको फोगो शिवजी आनायो। मक्ताको पनि लेख्नु पर्यो भने हामीले तालाई पनि काट्ने, मक मात्र बाँकी रहेको हुन्छ, केही नलेख्ने, सिधै गो सिप्ताको लगाइदिने, गो शिवजी आनायो, गो शिवजी आनायो। खादा भनेको जानु, जानुबाट के हुने रहेछ त अब? जान चाहन्न, जान चाहन्न, जान चाहन्न। फोदा भनेको हेर्नु, हेर्न चाहन्न। मक्ता भनेको खानु, खानु चाहन्न। ठिक छ, एकदम सजिलो छ है, यो पनि एकदम सजिलो छ यो। अब यो चाहिँ भयो फर्स्ट पर्सनको लागि मात्रै है त। आफ्नो मात्रै चाहना व्यक्त गर्नुपर्दा हामीले के को प्रयोग गर्दो रहेछौँ त? गोसिप्ताको। हामीले यहाँनिर लेखिसकेको छौँ, हेर्नुहोस् त। नै इच्छा छ नै चाहना छ भने आफ्नो चाहना मात्रै व्यक्त गर्नु, आफ्नो चाहना के, जस्तै मलाई के गर्न मन छ त, चाहना त जस्तो सुकै व्यक्त गर्न त पाइयो, तर के रहेछ भनेदेखि चाहिँ आफ्नो मात्रै चाहना व्यक्त गर्दाखेरि चाहिँ हामीले यसको प्रयोग गर्दो रहेछौँ है। आफ्नो मात्रै चाहना व्यक्त गर्छौँ जब हामीले, तब चाहिँ हामीले यसको प्रयोग गर्दो रहेछौँ भनेदेखि कहिलेकाहीँ हामीले बाबा मम्मीको पनि चाहना भनिदिनुपर्छ है, भाइहरूको पनि चाहना भनिदिनुपर्छ जस्तो हुन्छ। यसको चाहना भन्नुपर्दा के गर्ने त भनेदेखि भिएसटी प्लस गो जस्ताको तस्तै सिफ्जी आनाएको ठाउँमा हामीले सिफ हेयो, हामीले सिफयोको ठाउँमा के राख्ने एउटा सिफहेयो, कि त सिफ निदा चाहन्छ, चाहन्छे, चाहनुहुन्छ, त्यसै त्यसै हुँदै हुँदै जान्छ है त। के रहेछ त? गोसिफ्ताबाट हामीले अघि गोसिफ लेख्थ्यौँ, यसमा चाहिँ गोसिफ अहेयो अथवा गोसिफ हाम्निदा, त्यो भनेको के रहेछ भने चाहन्छ, चाहन्छे, चाहनुहुन्छ, यस्तो कुरामा जाँदो रहेछ बिस्तारै बिस्तारै है त, यस्तो कुरामा जाँदो रहेछ। जस्तै कस्तो रहेछ भनेदेखि माथि हामीले लेखेको छौँ है, यसको माथि नै हामीले के लेखिसकेको छौँ भनेदेखि के लेखेको छौँ यहाँनिर हेर्नुहोस् त, नै इच्छा छ चाहना छ भने आफ्नो चाहना व्यक्त गर्नु। यहाँनिर चाहिँ के हुन्छ त, आफ्नो मात्रै चाहना व्यक्त गर्नु पर्दो रहेछ। हामीले गोसिप्तामा त गोसिफय अथवा गोसिप सुन्दा लगाएर त के रहेछ, आफ्नो मात्रै चाहना व्यक्त गर्ने रहेछ। अब आफ्नो मात्रै चाहना व्यक्त गरेर त भएन नि त है, आफ्नो मात्रै चाहना व्यक्त गरेर पुग्दैन, जस कारणले गोसिफय अथवा गोसिफ हमनिदा यो भनेको चाहिँ आफ्नो मात्रै नभएर अन्यको पनि चाहना व्यक्त गर्न सकिँदो रहेछ यसबाट। जस्तै खादा र मक्ताबाट दुईवटाबाट लेखौँ है त, खादा र मक्ताबाट लेखौँ। खादाको दा काटौँ, खा मात्र बाँकी रह्यो हो, खादाको दा काट्यो, दा मात्र बाँकी रह्यो। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही नहेर्ने, सिधै यो ल्याएर राखे नि भयो, त्यो ल्याएर राखे नि भयो। गो चाहिँ एउटामा राखौँ, अगाडिको ल्याएर राखे नि भयो, पछाडिको ल्याएर राखे पनि भयो, यो दुईटा मध्ये जुन राखे पनि भयो। यो छिटो छ, सजिलो हुन्छ, मैले राखेँ है त अहिलेलाई। के रहेछ, खादा भनेको जानु, खादा भनेको जानु, जानुबाट कागो सिफयो जान चाहन्छ, चाहन्छु होइन, अब चाहिँ के रहेछ, जान चाहन्छ, जान चाहन्छ, जान चाहन्छे, जान चाहनुहुन्छ, जान चाहन्छस्, यस्तो यस्तो कुराहरूमा चाहिँ लाग्दो रहेछ है, यस्तो यस्तो कुरामा चाहिँ लाग्दो रहेछ। अब हेर्नुहोस् त, मैले खादाको लेखेँ भने मक्ताको लेख्न तपाईँहरूलाई सजिलो हुन्छ है। मैले खादाको लेखिदिइसकेपछि मक्ताको लेख्न त अब सजिलो भयो नि त। अब मक्ताको लेख्नलाई एकचोटि कोसिस गरी हेर्नु त, मक्ताको लेख्नलाई सकेसम्म कोसिस गरी हेर्नु त। मक्ताको खाको सिफय हो अथवा मक्को सिफय हो, सिफय हो, ठिक छ। यसमा चाहिँ मक्को सिफय ठिक छ। अर्जुजी पनि मक्को सिफय हो, एकदम सही छ है, ठिक छ। ल हेर्नुहोस् त, मक्ताको पनि ता काटौँ हामीले, मक मात्रै बाँकी राखौँ। मक्ताको ता काटेर के बाँकी रह्यो अब हामीसँग? मक मात्र बाँकी छ। मक मात्र बाँकी भइसके पछाडि कि त यो थप्ने कि त त्यो थप्ने हो। हामी जुन दुईटा मध्ये जुन थपे पनि भयो, मैले गो थप्ने, त्यस पछाडि सिफ हाम्निदा अथवा सिफ हेयो, दुईटा मध्येमा जुन लेखे पनि भयो। मक्को सिफ हाम्निदा अथवा मक्को सिफ हेयो, यो दुईटा मध्ये जुन लेखे पनि भयो। मक्ता भनेको खानु, खान चाहन्छ, चाहन्छ, चाहन्छे, चाहन्छौ, यस्तो हुँदै हुँदै जाँदो रहेछ। जस्तै उदाहरणको लागि हामी कुनै सेन्टेन्सहरू लेखौँ। उदाहरणको लागि हामी कुनै सेन्टेन्स लेखौँ, के लेखौँ भने बुबा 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 गुम्बामा बुबा गुम्बामा जान, बुबा गुम्बामा जान चाहनुहुन्छ। के रहेछ त? बुबा गुम्बामा जान चाहनुहुन्छ। भाइ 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 चिया पिउन चाहन्छ। यो दुईवटा लेखौँ। भाइ चिया पिउन चाहन्छ। त तपाईहरु दोस्रोको सकेसम्म ट्राई गर्न कोसिस गर्नुहोस् है त। मैले पहिलोको लेख्छु है त। बुबा भनेको के रहेछ भने आबजी है। आबजी भनेको के रहेछ? बुबा है। आबजिनुन बुबा चाहिँ। गुम्बा भनेको के हो त? छ। गुम्बा ए मा। आबजिनुन छ रे भनेको बुबा चाहिँ गुम्बामा जान भनेको के रहेछ त? जान भनेको, जानु भनेको खादा रहेछ। खादाको दा काटेर हामीले खा मात्र लेखौँ। चाहनुहुन्छ के आएको छ त यहाँनिर? चाहनुहुन्छ आएको छ। चाहनुहुन्छ फर्स्ट पर्सन हो कि सेकेन्ड थर्ड पर्सन हो त्यो याद गर्ने। यसमा के लाग्छ अरे? चाहन्छ, चाहन्छे, चाहनुहुन्छ, मतलब सेकेन्ड पर्सन थर्ड पर्सनमा मात्रै लाग्दो रहेछ है त। फर्स्ट पर्सनमा पनि लगाउन त पाइयो, तर फर्स्ट पर्सनको लागि चाहिँ हामी गोसिप्ता छ, गोसिप्ता छ, त्यही भएर चाहनुहुन्छ के लगाउने रहेछ यहाँनिर? गो गो सिफ हो। ल हेर्नुहोस् त, आबजिनुहुन्छ रे खागो सिफ हो। एकदम सहज गरी है। आबजिनुन छरे खागो सिफ हो, बुबा चाहिँ गुम्बामा जान चाहनुहुन्छ। ल हेर्नुहोस् त, एलिनाजीले लेखिसक्नु भएको छ। नामदोङसेङुन छा मासिगो सिफए हो लेख्नु भएको छ, एकदम सही छ है त। भाइ भनेको के हो त? नामदोङसेङ। नामदोङसेङ भनेको भाइ। चिया भनेको के हो त? छा। चिया लायो है। नामदोङसेङ उन लगाउन पाइयो। यहाँनिर लगाउनु भएको छैन भने नि मिस्टेक चाहिँ होइन, यहाँनिर उन लगाउन पाइयो है। नामदोङसेङ यी अथवा नामदोङसेङ उन छारू। पिउनु भनेको के हो? मासिदा। मासिदाको दा काटौँ हामी, मासी मात्र लेखौँ। अब चाहन्छ फर्स्ट पर्सन हो कि सेकेन्ड थर्ड पर्सन हो यो याद गर्ने। फर्स्ट पर्सन हो भने हामी माथिको गोसिप्ता लगाइदिने, बाँकीमा चाहिँ हामीले के लगाउने त? गोसिफ हो अथवा गोसिफ हामीले प्रयोग गर्ने रहेछ। अब यहाँनिर गो गोसिफ हे अथवा हेर्नुहोस् त, एकदम सजिलो गरी नामदोङसेङ। अब यहाँनिर हेर्नुहोस् है, उन आफूले राखे पनि भयो नराखे पनि भयो, मैले उन राखेँ भने अलिक मिठास हुन्छ है। नामदोङसेङ छारू मासिको सिफय हो, भाइ चाहिँ के गर्न चाहन्छ अरे? चिया पिउन चाहन्छ। गाह्रो छ त यो? भाइ चाहिँ चिया पिउन चाहन्छ, गाह्रो छ भने भन्नु पर्यो है, मैले यहाँनिर चाहिँ बुझिनँ भनेर भन्नु पर्यो है त। अब यो यति भइसके पछाडि दुईवटा उदाहरण लेख्यो। अब यसको पनि नेगेटिभमा जाउँ। यसको पनि नेगेटिभमा जाँदा VST plus go सिफ आजी आयो अथवा यो लेख्नुभन्दा पनि हामीले मासतिर लेखिसकेको छौँ। हामीले मासतिर यो लेखिसके पछाडि तलतिर यो नलेखौँ है, यहाँ चाहिँ आनवाला लेखिदिउँ है त। मासतिर गोसिप्ताको लेखेको छौँ, तलतिर पनि त्यही गरी हामीले जियान्ताको लगाएर लेख्न सकिन्छ मासतिर अनुसारको है। हामी यहाँनिर चाहिँ के लेखौँ भनेदेखि यहाँ चाहिँ आनवाला लेखौँ ल, आन अथवा मोत प्लस भिएसटी प्लस गो 싶어요 अथवा गो सिफ दा। एकदम सहज गरे है। ल जस्तै दुईवटा मात्रै लेखौँ, ओदा है, ओदा, अर्को हत्ता। ओदा भनेको आउनु, हत्ता भनेको प्राप्त गर्नु। ओदा भनेको आउनु, हत्ता भनेको प्राप्त गर्नु। ओगो सिप्जी आनासयो भन्नुभएको छ, त्यो पनि ठिक छ है। ल के रहेछ ओदाको, कि अगाडि आन थपिदिउँ कि सजिलो छ है। मासतिर हामीले जी आन्ता राखेको छौँ, त्यही भएर हामीले यहाँनिर आन राखेको है त है। आन अथवा मोत राखौँ। उदाको ओ भइगयो, दा काटौँ, सिधै गो सिफयो। आउनुबाट आउन चाहँदैन, आउन चाहनुहुन्न, आउन चाहन्न, यस्तो कुराहरूमा प्रयोग गर्ने भयो। आफू होइन कि अरूको कुराहरूमा प्रयोग गर्ने। फात्ता भनेको प्राप्त गर्नु, फात्ताको पनि ता काट्ने, आन थपिदिने अगाडि, कि आनको प्रयोग गर्ने कि त मतको प्रयोग गर्ने। फात्ताको ता काटौँ हामी, फात मात्र बाँकी राखौँ, सिधै गो गो सिफयो। प्राप्त गर्न चाहँदैन, प्राप्त गर्न चाहनुहुन्न, प्राप्त गर्न चाहन्न, यस्तो कुराहरूमा यो प्रयोग गर्ने रहेछ। हेर्नुहोस् त, एकदम सजिलो गरी है, एकदम सजिलो गरी यो प्राप्त गर्न सकिँदो रहेछ है त। यो सजिलो छ कि गाह्रो छ एकचोटि कमेन्ट गर्नुहोस् त। गाह्रो सजिलो के छ कमेन्ट गर्नुहोस् त। सजिलो छ भन्नुहुन्छ, अरूलाई के छ कुनै है। ल ल ठिक छ। उसो भएदेखि थोरै होमवर्कहरू लेखौँ। स्वास्थ्यले पनि धेरै साथ नदिएको कारणले हामीले यसलाई एन्डिङ गरौँ न त है। होमवर्क लेखेर छुटौँ। अनि मिनिङहरू दिएको छ है, हिजो मिनिङहरू वाट्सएपमा हालिदिएको छ, त्यो मिनिङहरूलाई पढ्ने काम पनि गर्नु है त। ठिक छ, आएन भने भन्नुहोस् कहाँनिर आएन, रिपिट गर्नुपर्ने अवस्थामा रिपिट गरौँ, नत्र भनेदेखि थोरै होमवर्क सारेर आजको क्लासलाई हामी एन्डिङ गरौँ है त। म र मेरो भाइ, म र मेरो भाइ विद्यालय, म र मेरो भाइ विद्यालय जान चाहन्छौँ। म र मेरो भाइ विद्यालय जान चाहन्छौँ। अर्को सीताले सीताले चाउचाउ सीताले चाउचाउ खान चाहन्थे। म र मेरो भाइ मेरो विद्यालय जान चाहन्छौँ। सीताले चाउचाउ खान चाहन्छे। कोरियन भाषा कोरियन भाषा अध्ययन गर्न चाहन्छु, कोरियन भाषा अध्ययन गर्न चाहन्छु है। म र मेरो भाइ विद्यालय जान चाहन्छौँ, सीताले चाउचाउ खान चाहन्छे, कोरियन भाषा अध्ययन गर्न चाहन्छु। कोरियामा काम गर्न चाहन्छु। कोरियामा काम गर्न चाहन्छु है। म र मेरो भाइ विद्यालय जान चाहन्छौँ, सीताले चाउचाउ खान चाहन्छे, कोरियन भाषा अध्ययन गर्न चाहन्छु, कोरियामा काम गर्न चाहन्छु। नेपालदेखि कोरियासम्म है, नेपालदेखि कोरियासम्म घुम्न चाहन्छु। नेपालदेखि कोरियासम्म घुम्न चाहन्छु। घर जान चाहन्न, घर जान चाहन्न। अर्को हजुरबुबा मासु खान चाहनुहुन्छ। सुषमाजीले भन्नुभयो, एलिनाजीले भन्नुभएको रहेछ, सर हामी बाहिर छौँ कि वाट्सएपमा कसरी कन्ट्याक्ट हुनु? मेरो फेसबुक आइडीमा कन्ट्याक्ट गर्दा पनि भयो, वाट्सएपमा कन्ट्याक्ट गर्दा पनि है। फेसबुकमा कन्ट्याक्ट गर्न पनि मिल्यो तपाईँले, वाट्सएपमा कन्ट्याक्ट गर्नु पनि मिल्यो है त। वाट्सएप नम्बर छ, वाट्सएप नम्बरबाट तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्दा पनि भयो। ल यो होमवर्क एकचोटि सारौँ त यसलाई, होमवर्कलाई। होमवर्कलाई सारौँ है त। होमवर्कलाई सारौँ, त्यस पछाडिबाट एलिनाजी जुन कन्ट्रीमा भए पनि वाट्सएप गर्नुहोस् न है। वाट्सएप गर्नु मिल्छ, नभए फेसबुकमा तपाईँ जोइन हुनुहुन्छ। मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ अनि वाट्सएपको पनि लिङ्क छ त्यहाँनिर है त। यो भिडियो पनि तपाईँहरू कहिले कहिले क्लास छुटेको बेला युट्युब च्यानलमा आएको हुन्छ भिडियो, त्यसबाट पनि हेर्न मिल्छ। ल होमवर्क यति छ, आजको क्लासलाई हामी यति नै गर्नेछौँ। मलाई पनि धेरै सन्चो छैन, बोल्न अलिक गाह्रो भइरहेको छ, मलाई उभिन पनि अलिक गाह्रो गाह्रो भइरहेको छ, त्यही भएर आजको क्लासलाई हामी यति नै गर्नेछौँ। यो होमवर्क भयो। आज हामीले।